दाजुको एकै झापडमा भुपेन्द्रको खुल्यो होस। भुन्टीसँग माफी माग्छु भनेर गएका भुपेन्द्र त्यही होटेलमा सँगै सुतेकी केटीसँग भेट्न पुगे र यथार्थ कुरा भन्दै अब त्यहाँबाट भाग्ने प्लान बनाउन थाले। तर यता दाजुले भने सधैँ निगरानी गरिरहेका छन्। अब भुन्टीलाई नलिकन आएछ भने यो घरबाट उसलाई सारा कुरामा वञ्चित गराइनेछ भन्दैछन् र व्यापार बिजनेसमा पनि धेरै घाटा लगायो र घरमा पनि यसलाई फर्केर आउन दिँदिनँ र आफूले बनाइरहेको आफ्नो चलिरहेको घरबार बिगारेर पराई केटीसँग लागेर यसले गर्न खोजेको के हो भन्दै सोधिरहेका छन्। तर त्यो केटी पनि त्यति सजिलै भुपेन्द्रसँग एकैछिनमा पटिएर होटलसम्म पुगेकी होइन रहेछिन्। जो भुपेन्द्रका दुश्मनहरू थिए उनीहरूबाटै परिचालित भएर आएकी केटी रहेछिन् र ती केटीले के के गर्ने हुन्, भुपेन्द्रलाई कुन कुन ठाउँमा लगेर डुबाउने हुन् भन्ने कुरा भुपेन्द्रले बुझेका छैनन्। अझै भुपेन्द्रले केही कुरा बुझ्न धेरै बाँकी नै छ। भुन्टीले सधैँ भुपेन्द्रलाई जोगाउँदै बचाउँदै आइरहेकी थिइन्, तर अब भुन्टी पनि साथमा नभइसकेपछि भुपेन्द्रको के हालत हुने हो थाहा छैन। र भुपेन्द्र अझै पनि आफू सुध्रिन चाहिरहेका छैनन्। राम्री केटी छे, मेरी श्रीमती भन्दा मोडल खालकी छे, अर्थात् मेरी श्रीमती गाउँकी र सोझी परी भनेर होला सायद भुपेन्द्रले यतिसम्म गरेका। तर भुन्टी जतिको इमान्दार र इज्जती र आफूले आफू मरेर भए पनि अर्थात् दुःख पाएर भए पनि अरूलाई खुसी दिन खोज्ने श्रीमती पाउनु भनेको भुपेन्द्रले निकै ठुलो उपलब्धि हासिल गर्नु थियो। तर भुपेन्द्रले कहिले बुझेनन्, सधैँ भुन्टीलाई नराम्रो सोचिरहे। अझ हुँदा हुँदा आफैले पेट बोकाएर अहिले तेरो दाईको पेट बोकेर यहाँ आइरहेछसम्म भन्न भ्याए। यतिसम्म कसले भन्न सक्छ? आफ्नै श्रीमती र जेठानमाथि कसले आरोप लगाउन सक्छ? यतिसम्म नीच र गिरेका हरकतहरू किन गरिरहेका छन् भुपेन्द्रले? आखिर भुपेन्द्र किन सुध्रिँदैनन्? आखिर भुपेन्द्रलाई किन यति धेरै मोहनी लगाई त्यो केटीले? र दाजुको थप्पडले मोहनीबाट मुक्त भने पक्कै हुनेछन्।